निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको नमुना प्रश्नोत्तर सेटमा यहाँहरूलाई स्वागत छ। आज हामीले सेट 21 लिएर उपस्थित भएका छौँ। परीक्षा नजिक आइसकेको हुनाले यहाँहरूले परीक्षा केन्द्रित भएर प्र्याक्टिस गर्नुहोला। आफ्नो तयारी कति पुग्यो पुगेन त्यसको बारेमा हामीलाई पक्कै पनि जानकारी गराउनुहोला। र अर्को कुरा चाहिँ हामीले एउटा नयाँ च्यानल क्रिएट गरेका छौँ। जुन च्यानल क्रिएट गर्नुको उद्देश्य भनेको यहाँहरूलाई मूलत नयाँ नयाँ अपडेटको बारेमा जानकारी दिने, जस्तै शिक्षक सेवा सम्बन्धी नयाँ अपडेट, लाइसेन्स सम्बन्धी नयाँ अपडेट, लोकसेवा सम्बन्धी नयाँ अपडेट, यसको साथसाथै शिक्षक सेवा, लोकसेवा तथा लाइसेन्सको जुन फर्महरू यहाँहरूले बाहिर शुल्क तिरेर भर्नुहुन्छ त्यसको बारेमा पनि यहाँहरूलाई डिटेल जानकारी हामी दिनेछौँ। कसरी फर्महरू भर्ने भन्ने बारेमा यहाँहरूले आफै फर्म भर्न सक्षम हुनुभयो भने बाहिर यहाँहरूले जुन दिने पैसा बचाउन सक्नुहुन्छ। त्यसको साथसाथै यदि यहाँहरू सेयर मार्केटिङ, डिजिटल मार्केटिङ सम्बन्धी पनि यहाँहरू आबद्ध हुनुहुन्छ भने त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ। यदि यहाँहरू इन्ट्रेस्टिङ हुनुहुन्छ भने कमेन्टको माथिपट्टि है, जस्तै यो भिडियोमा हजुर कमेन्ट गर्नको लागि जानुहुन्छ कमेन्ट बक्समा, त्यसको टपमा चाहिँ उक्त च्यानलको लिङ्क यहाँहरूले पाउनुहुनेछ, गएर सब्सक्राइब यहाँहरूले गर्नुहोला। साथसाथै डिस्क्रिप्सन बक्समा पनि हामी उक्त च्यानलको लिङ्क राख्नेछौँ। यदि यहाँहरू इन्ट्रेस्टिङ हुनुहुन्छ भने मात्रै सब्सक्राइब पक्कै पनि गरिदिनु होला। बाँकी हामी प्रश्नतर्फै अगाडि बढौँ। पहिलो प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गरिएको छ अथवा गरेको छ? अप्सनहरू हेरौँ। अप्सन क 250, अप्सन ख 500, अप्सन ग 1000 र अप्सन घ 1500 सम्म। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनुहोला। हामी चाहिँ सरसर्ती जानेछौँ है। यहाँहरूले पक्कै पनि हामीले प्रश्न र अप्सन पढिसक्दा यहाँहरूलाई थाहा भइसक्छ। यदि पढेको उत्तर हो भने चाहिँ यहाँहरूलाई मिलाइसक्नुहुन्छ। समय थोरै छ, हामी सरस्वती जानेछौँ। यस प्रश्नको उत्तर यहाँहरूले पक्कै अनुमान लगाइसक्नुभयो। यसको सही उत्तरतर्फ जाउँ हामी। अप्सन ख 500 सम्म चाहिँ पुस्तक भएको पुस्तकालयको व्यवस्था चाहिँ गर्ने भएको छ। त्यस्तै प्रश्न नम्बर 2 तर्फ जाउँ हामी। कुनै पनि व्यक्तिको जीवनयापन गर्न आवश्यक तथा कुनै कार्य, पेसा, विषय क्षेत्र वा ज्ञानको क्षेत्रमा कार्य सम्पादनसँग सम्बन्धित सिपलाई के भनिन्छ भनिएको छ। अप्सनहरू अप्सन क जीवन उपयोगी सिप, अप्सन ख व्यवहार कुशल सिप, अप्सन ग रोजगारमूलक सिप र अप्सन घ कुनै पनि होइन। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै तेस्रो प्रश्नमा जाउँ हामी। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अप्सनहरू अप्सन क वडा समिति, अप्सन ख गाउँपालिका तथा नगरपालिका, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ विद्यालय। आज चाहिँ हामी सरसर्ती जानेछौँ है। भिडियो चाहिँ छिटो जस्तो लाग्यो भने कुनै ठाउँमा यहाँहरूले नबुझेको ठाउँमा भिडियोलाई पज गरेर आफै अध्ययन पनि पक्कै गर्नुहोला। यसको पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। वडा समिति चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै चौथो प्रश्नमा जाउँ हामी। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? अप्सनहरू अप्सन क प्रधानाध्यापकको, अप्सन ख गाउँपालिका तथा नगरपालिका, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ विद्यालय स्वयंको। यहाँहरूले उत्तरको अनुमान पक्कै लाउनु भयो होला भन्ने आश गर्छौँ हामी। र यसको सही उत्तरतर्फ जाउँ। अप्सन ख चाहिँ सही उत्तर रहेको छ। र अर्को कुरा चाहिँ यहाँहरूले जुन छ, यदि आफैले सोचेर उत्तर अनुमान लगाउन चाहनुहुन्छ भने जब हामी प्रश्न र अप्सन पढ्छौँ त्यस पछाडि चाहिँ हजुरहरूले पज गर्नुहोस्, पज गरेर उत्तरको अनुमान लगाउनुहोस् अनि त्यस पछाडि अगाडि बढ्नुहोस्। त्यस्तै पाँचौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शिक्षा सम्बन्धी स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र नपर्ने कुन हो? नपर्ने भनिएको छ। यो पर्ने नपर्ने भन्नेमा चाहिँ यहाँहरूले बढी ध्यान दिनुहोला। अप्सन क शिक्षक दरबन्दी मिलान, अप्सन ख शिक्षक नियुक्ति, अप्सन ग विद्यालयको नामाङ्कन र अप्सन घ विद्यालय व्यवस्थापन समिति गठन। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यसको पनि सही उत्तर रहेको छ अप्सन ख है। यो स्थानीय सरकार सञ्चालन 2074 बमोजिम चाहिँ स्थानीय तहको काम कर्तव्य चाहिँ यो शिक्षक नियुक्ति पर्दैन। त्यस्तै छैटौँ प्रश्न हेरौँ हामी। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनका आधार कुन हो? अप्सनहरू अप्सन क प्रतिवेदनको समग्र रूप र स्तरीयता तथा 15वटा पाठ्ययोजनाको खाका, अप्सन ख कक्षा अवलोकन र प्राप्त पृष्ठपोषण कार्यान्वयन गरिएको पुष्टि, अप्सन ख पठन पाठनका कुनै क्षेत्रबाट कार्यमूलक अनुसन्धान र तोकिएको पदाधिकारीबाट प्रतिवेदन प्रमाणित र अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। सही उत्तरतर्फ जाउँ। अप्सन घ चाहिँ सही उत्तर रहेको छ है। त्यस्तै अब हामी सातौँ प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? अप्सनहरू अप्सन क 48वटा, अप्सन ख 70वटा, अप्सन ग 94वटा र अप्सन घ 111वटा। उत्तरको अनुमान लगाइसक्नुभयो होला पक्कै। सही उत्तरतर्फ जाउँ। अप्सन ग चाहिँ सही उत्तर रहेको छ है। 94वटा चाहिँ यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचकहरू रहेका छन्। त्यस्तै अब हामी आठौँ प्रश्नमा जाउँ। सुरुको परिस्थितिबाट प्राप्त ज्ञान, सिप, आदत, धारणा र अन्य प्रतिक्रियाहरूलाई अर्को परिस्थितिमा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो? यहाँ यसबाट चाहिँ यहाँहरूले दुईवटा प्रश्नको उत्तर पाउनुहुन्छ है। एउटा चाहिँ सिकाइ स्थानान्तरणको परिभाषा र यो सिकाइ स्थानान्तरणको परिभाषा कसले दिएको त्यो कुरा चाहिँ यहाँबाट जान्नुहुनेछ। अप्सनहरू हेरौँ। अप्सन क HCL, option ख कार्लोसनिक, अप्सन ग सोरेन्सन र अप्सन घ MJ Peterson. यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यदि यहाँहरूले अध्ययन गर्नुभएको छ भने मात्रै मिलाउन सक्नुहुन्छ, किनकि यो ठेट प्रश्न हो होइन। यसमा चाहिँ अनुमानको भरमा भनेर चाहिँ त्यति त्यो एउटा झटारोमा हान्दा मिल्ला त्यो चाहिँ अर्को कुरा हो होइन। तर हामीले उत्तरको अनुमान चाहिँ यसमा के गर्न सक्दैनौँ, लगाउन सक्दैनौँ, किनकि यो ठेट प्रश्न हो। ठेट प्रश्नमा ठेट उत्तर हुन्छ। अप्सन क चाहिँ सही उत्तर रहेको छ है। त्यस्तै नौ प्रश्न, मानव विकासका विशेषताहरू कुन कुन हुन्? हो, यसमा चाहिँ हामीले के गर्न सक्छौँ त, अनुमान लगाउन सक्छौँ पढेको आधारमा। अप्सन क विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ। अप्सन ख विकास गर्भाधानदेखि चाहिँ मृत्युसम्म जुन चलिरहन्छ, गर्भाधानदेखि मृत्युसम्म। अप्सन ग विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ र अप्सन घ माथिका सबै। यहाँहरूले यस प्रश्नको उत्तर पक्कै पनि लगाइसक्नुभयो। अप्सन घ चाहिँ सही उत्तर रहेको छ है। विकासका विशेषताहरू चाहिँ यो तीनवटा नै रहेका छन्। त्यस्तै दशौँ प्रश्न हेरौँ। आइएड, बिएड, एमएडमा शैक्षणिक विधि र शैक्षिक प्रक्रिया सम्बन्धित ज्ञान दिन कस्तो तालिम प्रयोग गरिन्छ? अप्सन क पूर्व सेवाकालीन तालिम, अप्सन ग सेवाकालीन तालिम, अप्सन ख पुनर्ताजगी तालिम र अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तर मिलाउनु भयो होला है। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो आइएड, बिएड, एमएड जति पनि छ यो पूर्वकालीन सेवाकालीन तालिम हो है। कहिलेकाहीँ यहाँहरूलाई सोध्न सक्छ है। यदि हजुरहरूले प्रश्न यस्तो सोध्न सक्छ, यदि हजुरहरूले आइएड गर्नुभएको छ अर्थात् नेपालीबाट +2 गर्नुभएको छ भने तपाईँले कुन तालिम प्राप्त गर्नुभएको छ, नेपालीबाट यदि इङ्ग्लिसबाट यदि बिएड गर्नुभएको छ भने तपाईँले कुन तालिम प्राप्त गर्नुभएको छ, एमएड गर्नुभएको छ भने कुन तालिम प्राप्त गर्नुभएको छ भनेर यस्तो प्रश्न सोध्न सक्छ। यो भनेको के हो भन्दा पूर्व सेवाकालीन तालिम हो, अर्थात् सेवा प्रवेश गर्नुभन्दा पहिलाको तालिम। जस्तै हामी शिक्षक बन्नको लागि या आइएड गर्नुपर्छ या बिएड, तह अनुसार आइएड, बिएड, एमएड हामीलाई चाहिन्छ। त्यस कारणले चाहिँ यो सेवामा प्रवेश गर्नुभन्दाको पहिलो चरण भएकाले यसलाई हामी पूर्व सेवाकालीन तालिम भन्दछौँ। यी कुराहरू यहाँहरूले पक्कै ख्याल गर्नुहोला। त्यस्तै अब हामी 11औँ प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका लागि वार्षिक समय कति हो? यो प्रारम्भिक बाल विकास है, यहाँहरूले प्रश्नमा पनि ध्यान दिनुहोला। यो प्रारम्भिक बाल विकास यहाँ भन्न सक्छ, त्यस्तै प्राथमिक 1 देखि 5 भन्न सक्छ, 3 4 भन्न सक्छ, 6 8 भन्न सक्छ, विभिन्न किसिमको भन्न सक्छ। त्यसकारण यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नु, किनकि सबैको लागि फरक फरक रहेको छ। अप्सन हेरौँ। अप्सन क 192 घन्टा, अप्सन ख 256 घन्टा, अप्सन ग 384 घन्टा र अप्सन घ 576 घन्टा। उत्तरको अनुमान पक्कै पनि यहाँहरूले लगाउनु होला है, लगाउने कोसिस गर्नुहोला। पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु होला। अप्सन क चाहिँ सही उत्तर रहेको छ है। 192 घन्टा चाहिँ यो प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइको लागि हो है। यो विषयगत सिप सिकाइको लागि चाहिँ 192 घन्टा चाहिँ वार्षिक समय छुट्याइएको छ। त्यस्तै 12औँ प्रश्न, समाजशास्त्री न्युवेले समुदायमा कुन पक्षहरू हुनुपर्छ भनेका छन् है। समाजशास्त्री न्युवेले समुदायमा कुन पक्षहरू हुनुपर्छ भनी भनेका छन्? अप्सनहरू अप्सन क सामुदायिक सम्बन्ध, अप्सन ख निश्चित भौगोलिक क्षेत्र, अप्सन ग सामुदायिक भावना र अप्सन घ माथिका सबै। उत्तरको अनुमान पक्कै लगाइसक्नुभयो होला र यो प्रश्न चाहिँ लगभग लगभग सजिलो प्रश्न पनि रहेको छ है। समुदायमा चाहिँ यो सामुदायिक सम्बन्ध हुनुपर्छ, निश्चित भौगोलिक क्षेत्र हुनुपर्छ, सामुदायिक भावना हुनुपर्छ, त्यसकारण चाहिँ उत्तर माथिका सबै रहेको छ। त्यस्तै 13औँ प्रश्न हेरौँ। School is a mini structure of society, यो भनाइ कसको हो है? School is a Mini structure of society, अर्थात् स्कुल भनेको समाजको एउटा सानो आकृति अर्थात् प्रतिरूप अर्थात् स्ट्रक्चरलाई हामी एउटा प्रतिरूप पनि हामी भन्न सक्छौँ, त्यो हो भनेर कसले भनेका छन्? अप्सनहरू अप्सन क इमाइल दुर्खिम, अप्सन ख जोन डिबे, अप्सन ग ओट र अप्सन घ रुसो। उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। School is a mini structure of society, यो चाहिँ जोन डिबेले भनेका हुन्। र यहाँहरूले विभिन्न परिभाषाहरू पनि कहिलेकाहीँ अध्ययन गर्नुहोला, जसबाट सोध्न पनि सक्छ प्रश्नहरूमा। त्यस्तै हामी 14औं प्रश्नमा जाउँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? अप्सनहरू हेरौँ। अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन ख बालबालिका सम्बन्धी ज्ञान, अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तरको अनुमान यहाँहरूले पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको उत्तरतर्फ जाउँ हामी। अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन चाहिँ यो अन्तर्गत पर्दछ। त्यस्तै 15औं प्रश्न हेरौँ। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भनाइ कसको? यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै व्यवहार गर अर्थात् गर, यो भनाइ कसको हो? अप्सनहरू अप्सन क प्लेटो, अप्सन ख रुसो, अप्सन ग पेटर्स र अप्सन घ रुफिन। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन ग पेटर्सले चाहिँ यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै व्यवहार गर भनी भनेका थिए। त्यस्तै 16औं प्रश्नमा जाउँ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशक समिति कति सदस्यीय हुने व्यवस्था छ? हामीले चाहिँ प्रश्नहरू छ्यासम्यास राखेका छौँ है। पहिला पहिलाका सेटहरूमा चाहिँ हामीले टपिक वाइज प्रश्न सिरियल वाइज राखेका थियौँ। यसमा पनि हामीले सिलेबस वाइज प्रश्न चाहिँ सबै राखेका छौँ, तर अगाडि पछाडि बनाएर चाहिँ प्रश्नहरू राखेका छौँ, किनकि इक्जाममा लगभग यही तरिकाले नै प्रश्न सोध्ने गर्दछ। 16औं प्रश्न, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशक समिति कति सदस्यीय हुने व्यवस्था रहेको छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क 11 जना, अप्सन ख 15 जना, अप्सन ग 13 जना र अप्सन घ 17 जना। उत्तरको अनुमान यहाँहरूले पक्कै पनि लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ख है। 15 जना चाहिँ यो सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनमा गठित निर्देशक समितिमा रहने गर्दछन्। त्यस्तै 17औं प्रश्न, कुनै श्रमिकको ज्याला आइकिरहेको छ, श्रमिकको ज्याला 10,000बाट 12,000 पुग्यो भने उसको ज्याला कति प्रतिशतले वृद्धि भएको होला? कुनै श्रमिकको ज्याला 10,000बाट 12,000 पुग्यो भने उसको ज्याला कति प्रतिशतले वृद्धि भएको होला? र यस्ता प्रश्नहरूलाई चाहिँ कहिलेकाहीँ यहाँहरूले दिमागबाटै गर्ने कोसिस गर्नुहोला है। पक्कै पनि यही प्रश्नलाई पनि यहाँहरूले हिसाब गर्न लाग्नुभयो भने यहाँहरूको धेरै टाइम लस हुन्छ। यसलाई कसरी गर्ने दिमागैबाट भन्नुहुन्छ भने यो जुन 10,000 भनेको छ है, 10,000 थियो, 10,000बाट 12,000 भयो भने कति प्रतिशत वृद्धि भएको होला भनेको छ होइन। यहाँबाट त जुन हजुरहरूले त बिना घटाउ बिना जोडेरै यो वृद्धि भएको तलब त थाहा पाउन सक्नुहुन्छ। 10,000 थियो भने 12,000 भयो भने उसको तलब कति वृद्धि भयो? 2,000ले वृद्धि भयो। अब 2,000ले वृद्धि भयो भने यहाँहरूले यसो हिसाब लाउनुहोस् त, जस्तै 10,000को 50% भनेको कति हुन्छ? 5,000 हुन्छ हो। पक्कै पनि 10,000को 50% 5,000 हुन्छ भने 10,000को 10% कति हुन्छ त? 1,000 हुन्छ हो। 10,000को 10% कति हुन्छ? 1,000 हुन्छ। यसरी टुक्र्याउँदै जानुभयो भने दिमागबाटै हजुरलाई प्रश्नको उत्तर अनुमान लाउन सजिलो हुन्छ है। र यस्तो प्रश्न जस्तै ठेट हुन्छ नि, जस्तै 10,000, 20,000, 30,000, 40,000, यस्ता प्रश्नहरूलाई चाहिँ हामी दिमागबाटै गर्न सक्छौँ। जस्तै 10,500, 515, 10,615 यस्तो आयो भने चाहिँ हामीलाई थोरै हिसाब गर्नुपर्छ। तर ठेट जुन 10,000, 12,000, 20,000, 25,000 यस्तो आयो भने चाहिँ यिनीहरूलाई हामी आधा आधा दिमागबाटै के गर्न सक्छौँ? टुक्र्याउन सक्छौँ। भने यहाँहरूले अब 10,000को 10% यहाँहरूलाई पक्कै पनि अनुमान लगाउन सक्नुहुन्छ। 10,000को 10% भनेको 1,000 हुन्छ होइन। यहाँ कति बढेको छ तलब? 2,000 बढेको छ भने पक्कै पनि 10,000को 2,000 भनेको कति हुन्छ त? 20% हुन्छ, जुन अप्सन खमा रहेको छ उत्तर हो कि होइन त? अप्सन खमा रहेको छ। त्यस कारणले चाहिँ यहाँहरूले यस्ता प्रश्नहरू जसलाई हामी ठेट रूपमा टुक्र्याउन सक्छौँ है, 10,000लाई 10को आधा 5, 5को आधा 2,500, यसरी चाहिँ हामीले दिमागबाटै मजाले टुक्र्याउन सक्छौँ होइन।
त्यसकारण यी यस्ता प्रश्नहरूलाई यहाँहरूले दिमागी हल गरेर पनि समाधान गर्ने कोसिस पक्कै पनि गर्नुहोला, किनकि हजुरको टाइम एकदमै बच्ने गर्दछ। यसको 10,000बाट चाहिँ 12,000 पुग्दा चाहिँ उसको 20%ले वृद्धि भएको थियो, किनकि 10,000को 20% भनेको 2,000 हो। त्यसकारण 10 प्लस 2 12,000 चाहिँ उसको तलब भएको छ। यो चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। त्यस्तै अब हामी 18औं प्रश्नमा जाउँ। दिगो विकासका लक्ष्यमध्ये कतिौँ लक्ष्य शिक्षासँग सम्बन्धित छ? है, दिगो विकासका लक्ष्यमध्ये कतिौँ लक्ष्य शिक्षासँग सम्बन्धित छ? अप्सन क लक्ष्य नम्बर 2, अप्सन ख लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 4 र लक्ष्य नम्बर 5। यहाँहरूले यदि अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नुभयो, नत्र अनुमान पक्कै पनि गर्नुभएको छ होला। र यसको सही उत्तरतर्फ जाउँ हामी। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। दिगो विकासको लक्ष्य नम्बर 4 मा चाहिँ यो शिक्षा सम्बन्धी व्यवस्थाहरू रहेका छन्। त्यस्तै 19औं प्रश्न हेरौँ हामी। दिआएको मध्ये यौवन अवस्थाको विशेषता कुन हो? अप्सनहरू अप्सन क समस्याको उमेर, अप्सन ख आत्मनिर्भर खोज्ने उमेर, अप्सन ग जटिलताको उमेर र अप्सन घ सृजनशीलताको उमेर। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। अप्सन ग चाहिँ यसको सही उत्तर रहेको छ है, जटिलताको उमेर हुन्छ यौवन अवस्था, किनकि स्त्रीहरूमा र जुन अर्थात् केटा अथवा केटीमा जुन परिवर्तन आउँछ एकदमै जटिल खालको परिवर्तनहरू उनलाई आएको महसुस हुन्छ, त्यस कारण चाहिँ यो जटिलताको उमेर यसलाई भनिन्छ। जस्तै केटीहरूको स्तनको आकार बढ्नु, गुप्ताङ्गमा रौँहरू आउनु, केटाको गुप्ताङ्गमा रौँ आउनु, स्वप्नदोष हुनु, यी अजीब जुन अजीब खालको जटिलता समस्या चाहिँ उनीहरूलाई लाग्ने गर्दछ। त्यस कारण चाहिँ यो जटिलताको उमेर हो। र विभिन्न खालका विचारहरू आउनु विपरीत लिङ्गप्रति, त्यस कारण चाहिँ यसलाई हामी जटिलताको उमेर भन्छौँ। त्यस्तै 20औं प्रश्न हेरौँ हामी। कुनै पनि व्यक्ति, वस्तु आदिको लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षहरूको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन क मनोवैज्ञानिक मापन, अप्सन ख भौतिक मापन, अप्सन ग सामाजिक मापन र अप्सन घ शारीरिक मापन। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। भौतिक मापन चाहिँ यसको सही उत्तर रहेको छ है। लम्बाइ, चौडाइ, उचाइ, तौल। यहाँहरूले भौतिक विज्ञान 6, 7, 8, 9 मा पक्कै पनि विज्ञान पढ्नुभएको थियो होला, जसमा भौतिक विज्ञानमा नाप, चाप जस्ता विभिन्न कुराहरू यहाँहरूले पढ्नुभएको थियो होला। सोही अनुसारको यो लम्बाइ, चौडाइ, उचाइ, तौल आदि चाहिँ यो भौतिक मापन अन्तर्गत पर्दछ। त्यस्तै 21औं प्रश्न हेरौँ हामी। शिक्षक अध्यापन अनुमति पत्रको औचित्य तलको मध्ये कुन हो? अप्सन क गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तय, अप्सन ख शिक्षक नियुक्तिमा सहजता, अप्सन ग स्थानीय शिक्षकको प्राथमिकता र अप्सन घ व्यवस्थित र वैज्ञानिक शैक्षणिक प्रक्रियामा सबैको सरोकार अभिवृद्धि। पक्कै पनि उत्तरको अनुमान यहाँहरूले लगाइसक्नुभयो होला। र यसको सही उत्तर भनेको अप्सन क हो है। शिक्षक लाइसेन्स अर्थात् अध्यापन अनुमति पत्रको एउटै मात्र औचित्य के हो भन्दा गुणस्तरीय शिक्षामा अभिवृद्धि। जस्तै शिक्षक लाइसेन्स प्राप्त चाहिँ शिक्षकहरू भयो भने चाहिँ शिक्षामा गुणस्तरीयता वृद्धि हुने कारणले गर्दा चाहिँ यसको औचित्य चाहिँ यो गुणस्तरीय शिक्षामा वृद्धि रहेको छ। त्यस्तै 22औं प्रश्नमा जाउँ। कुनै एउटा कार्यको मूल्य पत्ता लगाउने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? कुनै एउटा कार्यको मूल्य पत्ता लगाउने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? अप्सन क जेम्स एम ली, अप्सन ख थर्नडाइक र हेगन, अप्सन ग कोनब्याक र अप्सन घ ब्रिक्स र जस्टमेन। यहाँहरूले उत्तरको अनुमान लगाउनुहोला र मिलाइ पनि सक्नुहोला अध्ययन गर्नुभएकोले। र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। ब्रिक्स र जस्टमेनले चाहिँ एउटा कुनै कार्यको मूल्य पत्ता लगाउने प्रक्रियालाई मूल्याङ्कन भनी परिभाषा अथवा परिभाषित गरेका थिए। 23औं प्रश्न हेरौँ। शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अप्सन क आर्थिक वर्ष 2058-59, अप्सन ख आर्थिक वर्ष 59-60, अप्सन ग आर्थिक वर्ष 2060-61 र अप्सन घ आर्थिक वर्ष 62-63। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। अप्सन क चाहिँ सही उत्तर रहेको छ है। आर्थिक वर्ष 2058-59देखि चाहिँ यो शैक्षिक योजनामा चाहिँ विकेन्द्रीकरणको सुरुवात भएको मानिन्छ। कुनै एक पिरियडमा शिक्षक र कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना है। शिक्षक र कार्य भन्दा कस्तो भन्नुहुन्छ भने पहिला एन्सरतर्फ जाउँ, त्यस पछाडि म यहाँलाई थोरै व्याख्या गर्नेछु। अप्सनहरू हेरौँ। दैनिक पाठ्य योजना, एकाइ योजना, शिक्षण सुधार योजना र मासिक योजना भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन क हो है। कुनै एक पिरियडमा शिक्षक र कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना चाहिँ दैनिक पाठ्य योजना हो। जस्तै किनकि दैनिक पाठ्य योजनामा एउटा विशिष्ट उद्देश्य हुन्छ, टाइम हुन्छ, शिक्षण सिकाइ निश्चित शिक्षण सिकाइ क्रियाकलाप हुन्छ, जसले गर्दा दुवैलाई के गर्छ, मार्गदर्शन गर्छ। शिक्षकले जुन आफ्नो कर्तव्य हो त्यसलाई पनि मार्गदर्शन गराउँछ दैनिक पाठ्ययोजनाले। यति समयमा यति विषयवस्तु विद्यार्थीलाई यति उद्देश्यहरू चाहिँ पुरा गराउनुपर्छ है भन्ने चाहिँ एउटा मार्गदर्शन जुन शिक्षकलाई दिन्छ भने विद्यार्थीलाई चाहिँ जुन सिकाउने कुराहरू हो त्यो चाहिँ सिक्नमा मार्गदर्शन चाहिँ गर्ने गर्दछ दैनिक पाठ्ययोजना। त्यस कारण यहाँ एक पिरियड भनेको कारणले चाहिँ नि एक पिरियड भनेको नै दैनिक पाठ्ययोजना हो। त्यस्तै 25औं प्रश्न हेरौँ। एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन क पुनः परीक्षण, सरी परीक्षण पुनः परीक्षण विधि, अप्सन ख समानान्तर प्रारूप विधि, अप्सन ग अर्धविभाजन विधि र अप्सन घ कुडर रिचार्डसन विधि। उत्तरको अनुमान यहाँहरूले पक्कै पनि लगाउनु भयो होला। यसको सही उत्तरतर्फ जाउँ हामी। अप्सन क चाहिँ सही उत्तर रहेको छ है। परीक्षण पुनः परीक्षण विधि चाहिँ यो एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि हो। त्यस्तै 26औं प्रश्न हेरौँ हामी। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन क श्रेणी क श्रेणीमा, अप्सन ख ख श्रेणीमा, अप्सन ग ग श्रेणीमा, अप्सन घ घ श्रेणीमा। यो अप्सन र श्रेणी एउटै एउटै भयो है। क श्रेणी, ख श्रेणी, ग श्रेणी र घ श्रेणी भनिएको छ। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। यसको सही उत्तरतर्फ जाउँ हामी। अप्सन ग है। ग श्रेणीमा चाहिँ यो 40% देखि 59% सम्म प्राप्त अङ्क ल्याउने विद्यार्थी जुन कक्षा 6-7 का तिनीहरूलाई यसमा राखिन्छ। 27औं प्रश्न हेरौँ। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार कक्षा 8मा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय कहिले गरेको हो? अप्सनहरू हेरौँ। अप्सन क शैक्षिक सत्र 2074, अप्सन ख शैक्षिक सत्र 2072, अप्सन ग शैक्षिक सत्र 2072। दुईटामा 72 72 भएछ साथीहरू, यसलाई अन्यथा नलिनु होला। हामी सही उत्तर चाहिँ यहाँहरूलाई बताउनेछौँ र सही उत्तरतर्फ ध्यान दिनु होला। अप्सन ग शैक्षिक सत्र 2071। र यसको हामी उत्तरैतर्फ लागौँ है। शैक्षिक सत्र 2074 देखि चाहिँ यो कक्षा 8मा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय भएको हो। यो दुईवटा अप्सन एउटै भएछ, यसलाई अन्यथा नलिनु होला। त्यस्तै अब हामी 28औं प्रश्न हेरौँ। 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कुन अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क अति महत्त्वपूर्ण अभिलेख, अप्सन ख महत्त्वपूर्ण अभिलेख, अप्सन ग उपयोगी अभिलेख र अप्सन घ कम उपयोगी अभिलेख। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। यसको सही उत्तरतर्फै जाउँ हामी। अप्सन ख चाहिँ सही उत्तर रहेको छ है। यो 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई चाहिँ यो महत्त्वपूर्ण अभिलेख अन्तर्गत राख्न सकिन्छ। त्यस्तै अब हामी 29औं प्रश्नमा जाउँ। कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? पुनः एकपटक, कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सनहरू अप्सन क वर्णानुक्रम फाइलिङ, अप्सन ख विषयगत फाइलिङ, अप्सन ग सङ्ख्यात्मक फाइलिङ र अप्सन घ समयक्रम फाइलिङ। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यसको सही उत्तरतर्फ जाउँ। अप्सन ग सङ्ख्यात्मक फाइलिङ चाहिँ यसको सही उत्तर रहेको छ, किनकि अनुक्रम माथि भनेको कारण चाहिँ सङ्ख्यात्मक फाइलिङ रहेको छ। त्यस्तै 30औं प्रश्न हेरौँ। शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक पक्षहरूलाई उचित व्यवस्थापन गरी शिक्षण प्रक्रिया, भौतिक साधन तथा स्रोत, कक्षा कोठा, विद्यार्थी, समय र आदि सञ्चालन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क शैक्षणिक सङ्गठन, अप्सन ख शैक्षणिक क्रियाकलाप, अप्सन ग कक्षा कोठा व्यवस्थापन र अप्सन घ सिकाइ संयोजन। सही उत्तर पक्कै पनि यहाँहरूले अनुमान लगाउनु भयो होला। यसको सही उत्तरतर्फ जाउँ। अप्सन क चाहिँ सही उत्तर रहेको छ है। शैक्षणिक सङ्गठन चाहिँ यसको सही उत्तर रहेको छ। 31औं प्रश्न हेरौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क डलर, अप्सन ख पाउन्ड स्टर्लिङ, अप्सन ग युरो, अप्सन घ क्रोना र अप्सन ङ पेसो। यो प्रश्न चाहिँ अलि हार्ड प्रश्नै जस्तो लाग्छ मलाई है। यदि यहाँहरूले प्रश्न मिलाउनु भएको भए चाहिँ हामीलाई कमेन्टमा 31 लेख्नुहोला। र यो प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। अप्सन ग चाहिँ नमिल्ने अप्सन रहेको छ, किनकि अप्सन क dollar, pound sterling, krona, peso यी चारवटै यो आफ्नो आफ्नो देशको मुद्रा हुन्, सिङ्गल मुद्राहरू हुन् भने यो युरो भनेको चाहिँ एउटा संयुक्त मुद्रा हो, विभिन्न देशहरूको संयुक्त मुद्रा अर्थात् संयुक्त करेन्सी भएको कारणले यो चाहिँ समूहमा मिल्दैन।
त्यस्तै 32औं प्रश्न हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2072 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सनहरू अप्सन क 33 जना, अप्सन ख 40 जना, अप्सन ग 45 जना र अप्सन घ 50 जना। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। 40 जना चाहिँ एक कक्षा कोठामा हुनुपर्ने चाहिँ जुन अपेक्षा गरेको छ। त्यस्तै 33औं प्रश्न हेरौँ। कार्यालय सञ्चालन तथा व्यवस्थापन मुख्य उद्देश्य कुन होइन है? कार्यालय सञ्चालन तथा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन होइन? अप्सन क पूर्वनिर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु, अप्सन ख कार्यालयमा सुशासन पारदर्शिता कायम गर्नु, अप्सन ग सेवा प्रवाहलाई सहज सरल र जनमुखी बनाउनु र अप्सन घ दैनिक जीवनयापनमा सघाउनु। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। सही उत्तरतर्फ जाउँ। अप्सन घ चाहिँ सही उत्तर रहेको छ है। दैनिक जीवनयापनमा सघाउनु चाहिँ यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको उद्देश्य होइन। त्यस्तै 34औं प्रश्नमा हेरौँ। तलको मध्ये कुन शिक्षामा आधुनिक प्रवृत्ति होइन है? तलको मध्ये कुन शिक्षामा आधुनिक प्रवृत्ति होइन? अप्सन क समावेशिता, अप्सन ख शिक्षामा समानता र समता, अप्सन ग सिपमा आधारित समस्या समाधान शिक्षा, अप्सन घ औपचारिक विद्यालय शिक्षा। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। यो औपचारिक विद्यालय शिक्षा चाहिँ शिक्षाको आधुनिक प्रवृत्ति होइन, किनकि धेरै वर्षदेखि चाहिँ यो औपचारिक शिक्षा विद्यालय शिक्षा चाहिँ चलिआएको शिक्षा हो। त्यस्तै हामी 35औं प्रश्न हेरौँ। सूचना तथा सञ्चार प्रविधिबाट रहेको छ। कम्प्युटर प्रणालीमा एमबीको पुरा रूप के हुन्छ? अप्सनहरू अप्सन क मेगाबिट्स, अप्सन ख मेगाबाइट, अप्सन ग मदरबोर्ड, अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तर मिलाइसक्नुभयो होला र कतिपयले चाहिँ अप्सन घलाई चाहिँ उत्तरको अनुमान पक्कै लगाउनु भएको छ होला माथिका सबै भनेर, तर यो होइन है। अप्सन ख चाहिँ सही उत्तर हो। मेगाबाइट चाहिँ यसको पुरा रूप हुन्छ। यहाँले सोच्नुहोला एमबीबाट मेगाबिट्स पनि आउँछ, एमबीबाट मदरबोर्ड पनि आउँछ भनेर सोच्नुहोला, तर चाहिँ यो मेगाबिट्स मदरबोर्ड्सको चाहिँ कुनै यो सर्टकट रूप होइन है, यिनीहरूको चाहिँ वर्डै यही हो। तर एमबी है, एमबीलाई चाहिँ हामी यहाँहरूले युज गर्नुभएकै छ होला पक्कै पनि। मोबाइल कम्प्युटर युज गर्दा यति एमबीको भिडियो, यति जिबीको भिडियो जुन हुन्छ नि, त्यो चाहिँ यो मेगाबाइटको सर्ट फर्म रूप हो एमबी। त्यसकारण चाहिँ यो मेगाबाइटलाई चाहिँ एमबी भन्न मिल्छ भने बाँकी मेगाबिट्स मदरबोर्डलाई चाहिँ एमबी भन्न मिल्दैन। सही उत्तर चाहिँ मेगाबाइट्स रहेको, बाइट रहेको छ है। यो बाइट र बिटमा नझुकिनु होला यहाँहरू, बाइट सही उत्तर हो। त्यस्तै 36औं प्रश्न, वर्तमान संविधान अनुसार विपद व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ है? वर्तमान संविधान अनुसार विपद व्यवस्थापन कसको अधिकार सूचीको क्षेत्रभित्र पर्दछ? अप्सनहरू अप्सन क सङ्घको अधिकारको सूची, अप्सन ख प्रदेशको अधिकारको सूची, अप्सन ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अप्सन घ स्थानीय तहको अधिकारको सूची। यसमा क ख राख्नुपर्ने ठाउँमा एबिसिडी राख्नुभएछ हाम्रो टाइपिङ टिमले, तर केही छैन, यहाँहरूले बुझ्नु होला। र यसको सही उत्तर पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नुभयो होला। सही उत्तर चाहिँ अप्सन डी अर्थात् अप्सन घ हो है। स्थानीय तहको अधिकार सूचीभित्र चाहिँ यो विपद व्यवस्थापन भन्ने पर्दछ। र यहाँहरूले चाहिँ यो एकचोटि याद गर्नुहोला, विभिन्न क्षेत्रमा चाहिँ यो प्रश्नहरू सोधिरहेको छ है। यो अधिकार सूचीभित्र के पर्छ भन्ने कुरा यो याद गर्नुहोला यहाँहरूले। त्यस्तै 37औं प्रश्नमा जाउँ। शिक्षकलाई अर्थात् शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटामध्ये आदिवासी तथा जनजातिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क 22%, अप्सन ख 27%, अप्सन ग 33% र अप्सन घ 45%। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। अप्सन ख चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ है। र यहाँहरूलाई एउटा प्रश्न मैले दिएँ, जुन शिक्षक सेवालाई समावेशी बनाउन जुन समावेशी कोटाहरू छ ती समावेशी कोटाहरूमध्ये आदिवासी तथा जनजातिको त 27% भयो भने बाँकी रहेको कति कति प्रतिशत कसको छ त्यसको कमेन्ट हामीलाई गर्नुहोला। यदि यहाँहरूलाई थाहा छैन भने पनि त्यो खोजेर भए पनि हामीलाई कमेन्ट गर्नुहोला, किनकि अहिले यहाँहरूले खोज्नुभयो भने त्यो यहाँहरूले कहिले पनि भुल्नुहुने छैन पक्कै पनि। 38औं प्रश्न हेरौँ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको परीक्षामा 13 जनाको विज्ञापन भएको छ भने अन्तर्वार्ताका लागि पछि 13 जनामाथि थप कतिजना सफल उम्मेदवारको सूची प्रकाशन गर्नुपर्दछ?
अर्थात् 13 जनाको विज्ञापन छ भने कतिजना अन्तर्वार्ताको लागि छनौट हुन्छन् भनेको प्रश्न हो यो है। अप्सन क 3 जना, अप्सन ख 4 जना, अप्सन ग 5 जना र अप्सन घ 6 जना। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है। 4 जना चाहिँ थप गरी जम्मा चाहिँ 17 जनाको चाहिँ उम्मेदवारी सूची प्रकाशन गरिन्छ। यदि 13 जना कोटा छ भने चाहिँ 17 जना चाहिँ इन्टरभ्यूको लागि त्यसमा आबद्ध हुन्छन्, जसमा चाहिँ 13मा 4 जना पछि थप गरिन्छ अथवा थप 4 जनाको चाहिँ सूची प्रकाशन गरिन्छ। त्यस्तै 39औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार दक्ष, योग्य, सक्षम, गुणस्तरीय जनशक्तिको व्यवस्थापन गरी कुन पक्षमा उत्कृष्ट नतिजा हासिल गर्ने रणनीति रहेको छ? अप्सन क शिक्षण र प्रशिक्षण, अप्सन ख अनुसन्धान र नवप्रवर्तन, अप्सन ग शैक्षिक प्रशासन, अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै। त्यस्तै 40औं प्रश्न हेरौँ हामी। कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखिएका विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने अनुसन्धानलाई के भनिन्छ? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख शैक्षिक अनुसन्धान, अप्सन ग घ आधारभूत अनुसन्धान, अप्सन घ घटना अनुसन्धान। यो ग र घ तलमाथि भएछ साथीहरू, यहाँहरूले चाहिँ यसलाई व्यवस्था गर्नुहोला। हामी सही उत्तर चाहिँ यहाँहरूलाई बताउँछौँ। उत्तरको अनुमान पक्कै पनि यहाँहरूले लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन क हो है। यो कार्यमूलक अनुसन्धान चाहिँ सही उत्तर यसको रहेको छ। त्यस्तै अब हामी 41औं प्रश्नमा जाउँ। कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ है? कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गरिन्छ अर्थात् किन प्रयोग गर्न सकिन्छ? अप्सनहरू अप्सन क शिक्षणीय कला र सिपमा सुधार गर्न, अप्सन ख शैक्षिक नवप्रवर्तनको उपयोग गर्न, अप्सन ग विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न र अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला भन्ने हामी आशा गर्दछौँ र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै 42औं प्रश्न हेरौँ। नेपालमा महिला शिक्षाको औपचारिक रूपमा सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् अर्थात् कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो? अप्सन क देव शमशेर, अप्सन ख वीर शमशेर, अप्सन ग चन्द्र शमशेर, अप्सन घ जुद्ध शमशेर। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। वीर शमशेरको पालादेखि चाहिँ नेपालमा महिला शिक्षाको चाहिँ औपचारिक सुरुवात भएको मानिन्छ। 43औं प्रश्न, शिक्षा ऐन 2028 को 8औं संशोधनले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने व्यवस्था कसको अधिकार क्षेत्रमा उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 को 8औं संशोधन, जुन संशोधन चाहिँ 2073 3 महिना 15 अर्थात् असार 15 गते भएको थियो। यो डेट पनि यदि यहाँले याद गर्नुहोला, 73 3 15 भनेर याद गर्न सक्नुहुनेछ। उक्त संशोधनले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने व्यवस्था कसको अधिकार क्षेत्रमा चाहिँ उल्लेख गरेको छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख गाउँपालिका तथा नगरपालिका, अप्सन ग जिल्ला शिक्षा कार्यालय र अप्सन घ गाउँ वा नगर शिक्षा समिति। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। विद्यालय व्यवस्थापन समितिको चाहिँ यो अधिकारमा रहन्छ यो अभिभावक सङ्गठन गर्ने व्यवस्था चाहिँ। त्यस्तै 44औं प्रश्न, परीक्षा बाहेक मूल्याङ्कनको साधन तलको मध्ये कुन हो? अप्सन क अवलोकन, अप्सन ख आत्ममूल्याङ्कन, अप्सन ग सञ्चित अभिलेख र अप्सन घ माथिका सबै। एकदम प्रश्न सजिलो रहेको छ, उत्तरको अनुमान पक्कै पनि यहाँहरूले लगाइसक्नुभयो। सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै। परीक्षा बाहेक मूल्याङ्कनको साधन चाहिँ अवलोकन, आत्ममूल्याङ्कन तथा सञ्चित अभिलेखहरू हुन्। त्यस्तै 45औं प्रश्न, विगतका घटनाहरूको अध्ययन गर्न तलका मध्ये कुन बढी सम्बन्धित हुन्छ? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख घटना अध्ययन, अप्सन ग समस्या समाधान र अप्सन घ परियोजना कार्य। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो। माथि प्रश्नले नै सही उत्तर दिइसकेको छ है। विगतका घटनाको अध्ययन गर्न चाहिँ हामी घटना अध्ययन नै बढी सम्बन्धित रहन्छ। त्यस्तै 46औं प्रश्न, इन्चोन सम्मेलनले आफ्ना लक्ष्यहरू कहिलेसम्म पुरा गर्ने लक्ष्य तय गरेको छ? जुन इन्चोन घोषणा थियो त्यसले चाहिँ जुन आफ्ना लक्ष्यहरू कहिलेसम्म पुरा गर्ने लक्ष्य लिएको छ? अप्सनहरू अप्सन क सन् 2030, अप्सन ख सन् 2033, अप्सन ग सन् 2029 र अप्सन घ सन् 2025।
यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। सन् 2030 सम्म चाहिँ इन्चोन सम्मेलनले आफ्नो लक्ष्यहरू पुरा गर्ने चाहिँ जुन उद्देश्य अथवा लक्ष्य राखेको छ। त्यस्तै अब 47औं प्रश्न हेरौँ, BIT को पुरा रूप के हो है? BIT को पुरा रूप के हो? यो पनि कम्प्युटरबाट अथवा सूचना प्रविधिबाट प्रश्न रहेको छ। अप्सन क बेसिक इनपुट टेक्नोलोजी, अप्सन ख बेसिक डिजिट, अप्सन ग बाइनरी इनपुट डिजिट र अप्सन घ बाइनरी डिजिट। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। यो BIT को पुरा रूप भन्ने बित्तिकै चाहिँ यहाँहरूलाई सूचना तथा सञ्चार प्रविधि अर्थात् कम्प्युटरसँग सम्बन्धित रहेको छ है। यो BIT चाहिँ कम्प्युटरसँग सम्बन्धित रहेको कारणले गर्दा चाहिँ यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। बाइनरी डिजिट चाहिँ यो BIT को पुरा रूप रहेको छ। त्यस्तै 48औं प्रश्न हेरौँ, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश गरिएको थियो? अप्सन क 2040देखि, अप्सन ख 2049देखि, अप्सन ग 2056देखि र अप्सन घ 2039देखि। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। 2049देखि चाहिँ विद्यालय तहको शिक्षामा कम्प्युटर प्रविधि समावेश गरिएको थियो। त्यस्तै 49औं प्रश्न हेरौँ, यो पनि आइक्यू रहेको छ, समरूपताबाट चाहिँ यो आइक्यू परेको छ। यात्रा को सहयात्री भए जस्तै पेसाको के हुन्छ? यात्राको सहयात्री भए जस्तै पेसाको के हुन्छ? पक्कै पनि यहाँहरूले समरूपताको बारेमा बुझिसक्नुभयो होला। हिजो मात्र हामीले आइक्यू क्लास चाहिँ प्रस्तुत गरेका थियौँ, जसमा समरूपता र सिरिज प्रब्लमहरू कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ यहाँहरूलाई सम्पूर्ण जानकारी दिएका थियौँ। र समरूपतामा भनेको चाहिँ अगाडिको दुईवटामा जुन सम्बन्ध रहेको हुन्छ, जुन विशेषता रहेको हुन्छ, त्यही खालको विशेषता चाहिँ हामीले पछाडि पनि खोज्नुपर्ने हुन्छ। अप्सन क हेरौँ साथी, अप्सन ख सहकर्मी, अप्सन ग मित्र र अप्सन घ सहयात्री। पक्कै पनि यात्राको क्रममा जाने मान्छेलाई हामी सहयात्री भन्छौँ भने पेसा तथा पेसा जुन नोकरी अथवा पेसा अथवा जबमा चाहिँ जति पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामी सहकर्मी भन्दछौँ। सही उत्तर चाहिँ अप्सन ख सहकर्मी रहेको छ है। त्यस्तै अब हामी अन्तिम प्रश्न हेरौँ है, आजको सेट अन्तर्गतको अन्तिम प्रश्न। शिक्षा नियमावली 2059 बमोजिम तलको मध्ये कुन शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधार होइन है? शिक्षा नियमावली 2059 अनुसार दिएका मध्ये शिशु विकास केन्द्रको स्थापना गर्न चाहिने पूर्वाधार कुन होइन? अप्सन क व्यवस्थापन समितिको प्रतिबद्धता, अप्सन ख कम्तीमा 2 जना सुसारे, अप्सन ख बाल उद्यान, अप्सन घ भवन बाहेक आधा रोपनी जग्गा। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धता चाहिँ यो शिशु विकास केन्द्र स्थापना गर्न चाहिँदैन। बाँकी चाहिँ यो कम्तीमा 2 जना सुसारे अनिवार्य चाहियो, बाल उद्यान चाहियो, भवन बाहेक आधा रोपनी जग्गा पनि यसमा चाहियो। यति थियो आजको 21औं सेटको प्रश्नहरू। यहाँहरूलाई आजको सेट जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया हामीलाई दिनुहोला। बाँकी चाहिँ जुन च्यानल चाहिँ हाम्रो सब्सक्राइब गरिदिनु होला, डिस्क्रिप्सनको मा पनि हुन्छ र त्यहाँ जुन कमेन्ट बक्सको टपमा पनि हामीले पिन गरेका हुन्छौँ, त्यहाँ पनि लिङ्क हुन्छ, त्यहाँबाट गएर सब्सक्राइब पक्कै पनि गरिदिनु होला। एक्जाम आउन एकदमै कम छ, यहाँहरूले धेरैभन्दा धेरै तयारी गर्नुहोला र अन्तिम अन्तिममा चाहिँ यहाँहरूले सेटहरू प्र्याक्टिस पक्कै पनि गर्दै जानुहोला। बाँकी हामी अन्य क्लास लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।